यो मन पर्छै पर्दैन,
मन परिहाल्छ नि। गाइज, मैले चाहिँ हिजो गएर ल्याएको चाहिँ नै हो, फलफुल र मिठाई सामान।
हेलो एभ्रिवान एन्ड नमस्ते, welcome and welcome back to another brand new vlog. अनि आज हामीहरू जाँदैछौँ असम। त्यो चाहिँ किनभने मदर्स डे आउँदैछ, त्यसैले अब मम्मीहरूको लागि, मेरो त दुईवटा मम्मी हुनुहुन्छ नि त, मम्मीहरूको लागि केही लिइदिउँ। अनि मेरो भदा प्रिन्सको पनि बर्थडे आउँदैछ, सो उसको लागि पनि केही लुगासुगा हेरिदिउँ कि भनेर आज चाहिँ असम जानु लागेको। So let's go. अब चाहिँ हामी रुमबाट निस्क्यौँ, तर हाम्रो चाहिँ प्लान अलिक चेन्ज भयो। असम होइन, यतैतिर पायो भने चाहिँ यतै किन्ने भनेर, अब यहाँ पायो भने त पाइहाल्यो, पाएन भने चाहिँ फेरि असमै जानुपर्ने हुन्छ। सो let's go. हामी चाहिँ जाँदैछौँ छाता ओढेर। हामीहरू असम नै आउनु पर्ने अवस्था आयो, केही पाएन हामीले उता चाहिँ। ल हामी चाहिँ यहाँ जमलको पुलमा छौँ।
उठ्ने सुरुवाल कस्तो राम्रो। फाइनल्ली मैले चाहिँ मम्मीको लागि एउटा कुर्ता लिइदिएँ। उताको मम्मीको लागि जाने बित्तिकै मलाई एउटा कुर्ता चाहिँ एकदमै आँखामा पर्यो, अनि त्यो चाहिँ लिइहालेँ। अनि त्यसपछि हिँड्दा हिँड्दा गर्मी भयो, अनि हामीहरू चाहिँ यहाँ उखुको जुस खान आएको।
Coat set. So finally हामी चाहिँ रुममा आइसक्यौँ होइन। अनि मम्मीलाई चाहिँ केही नि मन परेन अरे, खुट्टा धोएर हिँड्दा हिँड्दा आज हिँड्दा पनि कम हिँडेछ। अनि उता मम्मीको लागि चाहिँ एउटा कुर्ता लिइदिएको छु। यो चाहिँ उताको मम्मीको लागि, यो चाहिँ उताको मम्मीको लागि कुर्ता कस्तो राम्रो लाग्यो मलाई यो कुर्ता। म आफैलाई पनि यो पर्सनल्ली एकदमै मन पऱ्यो यो कलर। यस्तो छ यसको सल र सुरुवाल चाहिँ यस्तो ओरेन्ज कलरको अनि पिच कलरको छ यो चाहिँ। I love this colour, मलाई लाइट कलर मनपर्छ। अनि त्यसपछि मैले पुन्टेको लागि चाहिँ, हाम्रो पुन्टेको चाहिँ बर्थडे आउँदैछ, अहिले चाहिँ लाँदिनँ उसलाई, फेरि लगाइहाल्छ। यो व्हाइट कलरको, व्हाइट र ब्ल्याक कलरको कम्बिनेसन बनाएर यो चाहिँ उसको बाबुको बर्थडेको लागि। अनि मम्मीलाई चाहिँ के पनि मन परेन अरे। अब एकछिनमा अब भर्खर हामी आयौँ, आज चाहिँ खाना नै खाएको छैन भनौँ न। अब खानासाना खाने अनि रेस्ट गरेर अहिले बेलुकातिर चाहिँ जाने हो, यतैतिर नजिकै।
त्यसपछि हामी बेलुकातिर कर्ड सेट लिन आयौँ मम्मीको लागि।
सो हामी चाहिँ आइसक्यौँ रुममा। अनि मम्मीलाई चाहिँ यो कर्सेट भन्छ कि कर्सेट भन्छ, यो मन पऱ्यो अरे नि यस्तो। मलाई पनि यो कलर चाहिँ एकदम राम्रो लागेको थियो। यो चाहिँ मेहेन्दी र पर्पल कलरमा थियो, अनि एक पर्पल कलर चाहिँ राम्रो लाग्यो। अनि मम्मीलाई चाहिँ यो लामो भएको भएर घटाएर पनि ल्यायो। फाइनल लुक कस्तो लाग्यो तपाईँहरूलाई मदर्स डे स्पेसल लुगा?
अनि यो चाहिँ नेक्स्ट डेको भिडियो हो। हामी चाहिँ नेक्स्ट डे चाहिँ मिठाई र फलफुल किन्नको लागि बजार गएका थियौँ। अनि त्यहाँबाट केही मिठाई अनि फलफुल लिएर आयौँ।
हेलो साथीहरू, आज चाहिँ मेन दिन हो। मैले यो भिडियो चाहिँ अस्तिदेखि सुरु गरेको। अनि आज चाहिँ माता तीर्थ औँसी हो। सबैजना आमाहरूमा चाहिँ माता तीर्थ औँसीको धेरै धेरै शुभकामना सबैजनालाई। भगवान्ले रक्षा गरून्, लामो आयु दिउन्, दीर्घायु दिउन्, त्यही भन्दै आजको भिडियो स्टार्ट गर्न जाँदैछु। अनि आज चाहिँ म ब्रेड, अन्डा अनि त्यसपछि चिया खाएर मेरो दिनको सुरुवात गर्दैछु। खासमा मैले मम्मीको मुख हेरिसकेँ, मतलब खुवाइसकेँ, तैपनि अब अफिसियल रूपमा भिडियो चाहिँ बनाएको छैन, अहिले बनाउँछु किनभने मम्मी पनि रेडी हुनुभएको छैन, म पनि छैन। अनि पहिला खाऊँ अनि त्यसपछि अरू कुराहरू गर्दै गरौँला।
गाइज, मैले चाहिँ हिजो गएर ल्याएको चाहिँ यही नै हो, फलफुल र मिठाई सामान्य।
अनि मम्मीको चाहिँ ल यतापट्टि आउनु त मम्मी, यतापट्टि। यो चाहिँ उहाँको औँसीको ड्रेस कस्तो लाग्यो तपाईँहरूलाई? मलाई चाहिँ एकदमै राम्रो लागेको छ यो कोट सेट।
एकदमै राम्रो कलरको छ औँसीको भाग। ल सो अब चाहिँ म मम्मीको मुख हेर्न जाँदैछु। फर्स्टमा चाहिँ म दहीबाट सुरुवात गरेँ है त। गर्मीमा चिसो चिसो दही मिठै हुन्छ।
मिठो।
अर्को के खानु तपाईँ?
अब अलिकति उयो खुवाइदिए, अहिले गुलियो धेरै खाँदिनँ बिहान बिहान।
यो मम्मीले यो खाने रे है।
थोरै
यसको नाम चाहिँ के हो? म बिर्सेँ। पवनलाई थाहा थियो, पवनलाई कस्तो मनपर्छ नि
थोरै।
मलाई चाहिँ बिहान बिहान केही खानु मन छैन। सो यही नै हो हाम्रो आजको दिन मुख हेराइ। भिडियो चाहिँ अझै इन्ड भएको छैन रहेछ। मम्मी हातमा ढोगे नि हुन्छ होला।
खै खुट्टामा ढोक्नु पर्ने।
दक्षिणा पाएँ मैले।
अब चाहिँ म उताको मम्मीको मुख हेर्न जाँदैछु। ओहो हो,
कता यतापट्टि पो छ त, बालाजु निस्किने होइन? उता नेपाल टार साइड हो। सो फाइनली म गाडीबाट भनाएछ, बाइकबाट पनि ओर्लिसकेँ। अब चाहिँ म घर जाँदैछु। मेरो घर ऊ पर पारी हो। यहाँ चाहिँ यसरी यहाँ पिच ढलान पिच हुँदैछ क्या, यहाँ आधीसम्म मात्रै भएको छ। अब चाहिँ उता पनि हुनेवालामा छ। सो म चाहिँ जाँदैछु घर। आउने बित्तिकै म भात खान लागिरहेछु साथीहरू।
सो म यता आएर मम्मीको मुख पनि हेरेँ। उहाँलाई चाहिँ खासै फोटो भिडियोमा इन्ट्रेस्ट नभएको भएर मैले उहाँलाई फोर्स पनि गरिनँ। सो अन्यथा चाहिँ नलिनुहोला।
मम्मी बाहिर पसलमा।
के गर्नुला? अहिले आउन घुमेर आउन।
म त खाना आएर सुतेको मस्त निदाएछु। बाहिर चाहिँ पुरै पानी पर्ला जस्तो भइरहेको छ, गराङ गराङ नै भइरहेको रहेछ। अनि प्रिन्स पनि स्कुलबाट आउने बेला भइसक्यो। अब चाहिँ 3 बजी लगभग। अब म पनि उठ्छु अनि अब केही पेट पूजा गर्नुपर्ने हुन्छ। को मान्छे हो यो? है अरे त यसलाई म आएको भनेर थाहा थिएन।
ल को मैले भन्दै
है हुन्छ त।
ल ल अब ल त्यसै।
ए कस्तो रहेछ? गुलियो मनपर्छ? ए ल ल खानुहोस्। अब चाहिँ म भदालाई होमवर्क सिकाउँछु अनि त्यसपछि आजको दिन यति नै। कस्तो गराङ गुडुङ गरे। आजको हाम्रो भिडियो चाहिँ यतिमै टुङ्ग्याउन चाहन्छु। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। See you next video, till then bye bye गरिदिनुहोस्।